भेटघाट भयो।
कुरा पनि काट्नुहुन्छ?
कुरा चाहिँ काट्दैनौँ हामीहरूको।
काट्नुहुन्न?
काम गरिरहेछौँ हामी त होइन, धुपमा भगवान्को नाममा काम गरिरहेछौँ हामीले त अनावश्यक कुरा गर्नु त भएन, गर्दैनौँ नि हामी त्यस्तो नराम्रो कुरा।
भएन। आहा, कस्तो राम्रो भ्याइयो।
हामी यो पनि भ्याएको छौँ, गाईको काम पनि भ्याएको छौँ, घर परिवार बच्चाहरू बुढाहरू भनौँ न सबैलाई भ्याएर हामीले यो
यहाँबाट आएको पैसाले के गर्नुहुन्छ?
अब घर खर्ची घर हजुर।
घर खर्च चलाउँछ।
मनमा आनन्द आउने यो धुप बाल्दाखेरि हुन्छ नि, मनमा आनन्द आउने त्यस्तो राम्रो भएको छ।
हजुर,
बच्चाहरूलाई कसो पढाउनलाई सजिलो भयो, कापी कलम किन्न सजिलो भयो, टिफिनलाई सजिलो भयो, अलिअलि घरमा पनि चाहिएको सामानलाई सजिलो भयो पनि भयो।
अलिअलि आफूलाई क्रिम पाउडर किन्न पनि त भयो होइन?
यो धुपमा त यस्तो जादु छ कि भन्नु साध्यै छैन कि यहाँ त यस्तो चमत्कार भएको छ हेर्नु है। मेरो चाहिँ यस्तो घटना भएको थियो एउटा, म चाहिँ त्यो घटनामा यति तडपेर बसिरहेको थिएँ है। त्यसपछि एक महिनामा त मेरो त्यत्रो 3 वर्षसम्म नभएको काम मेरो एक महिनामा एकदम पूर्ण रूपमा पुरा भयो। म यति खुसी छु कि यो धुप त्यहाँदेखिबाट मैले एक दिन पनि यो धुप छुटाएको पनि छैन, छुटाउँदा पनि छुटाउँदिनँ।
यहाँ चाहिँ मनोहर धुप चाहिँ प्याक भइरहेको छ। हाम्रो दिदीबहिनीहरूले मजासँगले यहाँ स्टिकर लगाउँदै हुनुहुन्छ। प्याक यसरी बनिरहेको छ होइन त दिदी? हजुरको शुभ नाम?
मेरो नाम कमला फुयाल,
कमला फुयाल। हजुरको घर कहाँनिर?
मेरो घर यहीँ नजिकै हो, सँगै।
अनि घर नजिकै यसरी काम गर्न पाइयो
हजुर, घर नजिकै काम गर्न पाइयो, नजिकै छ। घरको सबै काम सिद्धाएर यहाँ आएर पनि सबै काम गर्न भ्याइन्छ।
है?
अनि हामी जुन बेला पनि उपस्थित हुन सक्छौँ। अनि मनोहर धुप साँच्ची नै राम्रो धुप भएको छ, यसले चमत्कारी गरेको छ मनोहर धुपले।
धेरैजनाले मन पराएको छ है?
धेरैजनाले मन पराउनु भएको छ र बाल्दाखेरि पनि राम्रो मनमा आनन्द आउने यो धुप बाल्दाखेरि हुन्छ नि,
सबैको रोजाइको धुप।
हजुर,
मनमा आनन्द आउने त्यस्तो राम्रो भएको छ, एकदम राम्रो भएको छ सबैजनाले।
राम्रो भएको छ। घरमा भात तिहुन पकाइवरी यहाँ काममा आउन भ्याउनुहुन्छ।
भात तिहुन पकाएर हाम्रो घरको
कस्तो लाग्छ त आफ्नो घरको छेउमा चाहिँ यसरी चाहिँ रोजगारी पाइयो होइन? यो कहिले सोच्नु भएको थियो त? अब हुन्छ नि, अब यता त लगभग गाई साई पाल्ने, गाईलाई घाँस काट्ने होइन, दिनचर्या त त्यही हो नि होइन?
हो नि, पालिरहेको छ, हामीले पनि पालिरहेछौँ,
त्यो त घाँस काट्यो, बिहानको सम्पूर्ण काम गरी हामी त।
हाम्रो गाई पनि छ, गाईहरू पनि छ, गाई पालेको छ, गाईलाई घाँस काट्न जानुहुन्छ, अनि त्यसपछि आएर पनि यो काम गरेर नि फेरि पनि जानुहुन्छ गाईको काम गर्न।
गाई छ?
हामीले यो पनि भ्याएको छौँ, गाईको काम पनि भ्याएको छौँ, घर परिवार बच्चाहरू बुढाहरू भनौँ न सबैलाई भ्याएर हामीले यो भनौँ फुर्सदको समय दिउँसोलाई हामीले चाहिँ सदुपयोग गरेका छौँ।
भ्याइयो? सदुपयोग गरे। यसो दिदीबहिनीहरू यसरी बसेर गफ गर्न पाइयो हो।
पाइयो, त्यही भने रमाइलो होइन, आफ्नो दुःख सुखका कुरा गर्न पाइयो, भेटघाट भयो।
कुरा पनि काट्नुहुन्छ?
कुरा चाहिँ काट्दैनौँ हामीहरूको।
काट्नुहुन्न?
काम गरिरहेछौँ हामी त होइन, धुपमा भगवान्को नाममा काम गरिरहेछौँ हामीले त अनावश्यक कुरा गर्नु त भएन, गर्दैनौँ नि हामी त्यस्तो नराम्रो कुरा।
भएन। आहा, कस्तो राम्रो। ल ठिक छ। अनि यहाँबाट आएको पैसाले के गर्नुहुन्छ?
अब घर खर्ची घर हजुर यता
घर खर्च चलाउँछ। अब सुन्नु न, हजुर,
लिएर होइन
बच्चाहरूलाई कसो पढाउनलाई सजिलो भयो, कापी कलम किन्न सजिलो भयो, टिफिनलाई सजिलो भयो, अलिअलि घरमा पनि चाहिएको सामानलाई सजिलो भयो पनि भयो।
अलिअलि आफूलाई क्रिम पाउडर किन्न पनि त भयो होइन?
अनि अब हजुरको पनि क्रिमहरूको ऊ भइरहेछ भन्नुभएको छ होइन, त्यसलाई नै हामी सपोर्ट गर्छौँ नै, तर राम्रो हुनु पऱ्यो, हाम्रो पनि अब मुख राम्रो हुनु पऱ्यो हजुरको क्रिम लाएर होइन, त्यसलाई पनि हामी साथ सपोर्ट त गर्नेवाला नै छौँ।
सपोर्ट गर्नुपर्छ है मलाई। हजुर, अरू के चाहियो मलाई? आँखाबाट आँसु मात्र आउन बाँकी भयो।
त्यस्तो चाहिँ नभन्नु क्या, त्यतिसम्म चाहिँ ननिकाल्नु न।
भनेपछि मैले तपाईँहरूलाई यो क्वेसन मतलब यसरी सोध्नुको कारण चाहिँ के हो भनेदेखि अब कति कुरामा हामी श्रीमानको मात्र डिपेन्ड भइरहँदाखेरि चाहिँ होइन कति गाह्रो हुन्छ नि त मलाई सधैँ पैसा दिनु दिनु भन्नलाई होइन, यसरी
गाह्रो भइरहेको हुन्छ।
के गर्नु चाहियो पैसा भन्ने कुराहरू हुन्छ जहाँ हेर्दा नि मलाई 10 रुपियाँ भयो भने चाहियो भन्ने हुन्छ नि त, त्योभन्दा चाहिँ हामीलाई अब अलिकति भयो भने हामीसँग छ हिँड्छौँ भन्नलाई चाहिँ सजिलो भएको छ अरूभन्दा चाहिँ।
आफ्नो टाइममा आएर यसरी सजिलो भएको छ। ल हेर्नुहोस् है, यो त हाम्रो त धुपको मात्र कुरा रहेन क्या, यो सँगसँगै कति धेरै दिदीबहिनीहरूले चाहिँ मिलेर काम गरिराख्नु भएको छ। उर्मिला म्यामले सुरुवात गर्नुभएको हो यसको, उर्मिला
हजुर
सबैभन्दा सर्वप्रथम चाहिँ उर्मिला म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फुयाल। अलि वर आएर बोलिदिनुहोस् त हजुर, म फेरि उड्नै नसक्ने सम्मको भएको छ। ल
सबैभन्दा सर्वप्रथम चाहिँ उर्मिला म्यामलाई धेरै धेरै धन्यवाद, किनभने म त अब मेरो घर त ओखलढुङ्गा हो।
ओखलढुङ्गा हो, यहाँको फुयाल होइन तपाईँ?
हजुर, म चाहिँ होइन, म चाहिँ ओखलढुङ्गादेखि आएको हो।
ए
अनि त्यसपछि कोठामा बस्ने मान्छेले यसरी रोजगारी दिँदा मलाई चाहिँ अति धेरै खुसी लागेको छ, किनभने मैले बच्चा पढाउनदेखि लिएर घर खर्चदेखि सबै पुऱ्याउन सकेको छु। सबैभन्दा धेरै धेरै उर्मिला म्यामलाई चाहिँ धेरै धेरै हृदयदेखि नै म धेरै शुभकामना दिन चाहन्छु क्या।
ल।
सबैबाट हाम्रो शुभकामना छ दिदीलाई, अझ योभन्दा नै राम्रो गर्नु, यस्तै दुःख हामी जस्तै दुःख
हजुर।
जस्तै हो नि,
अझलाई पनि काम दिन सक्नु भने दिदीको धेरै राम्रो हुन्छ भन्ने चाहना लाग्छ क्या।
हामीलाई धेरैभन्दा धेरै सहज भएको छ, किनभने हामी त कोठा बस्ने मान्छे हो। अब यस्तै काम गरेर हामीलाई
यतापट्टि फर्केर बोलिदिनुहोस् त लु, किनकि त्यहाँ क्यामेरै देखेन, कसले बोल्यो कसले बोल्यो।
अनि हामीलाई त कति धेरै आनन्द लागेको छ।
ल यो समातिनुहोस् त।
कोठामा बस्ने मान्छे हो, ओखलढुङ्गादेखि आएर सबैभन्दा धेरै धेरै धन्यवाद चाहिँ उर्मिला म्यामलाई दिन चाहन्छु म चाहिँ, किनकि म चाहिँ किनभने कोठामा एउटा बसिरहेको मान्छे भएर अहिले यहाँ 2 वर्ष जति हुन लाग्यो म काममा लागेको, तर धेरै सहज भएको छ कि मलाई चाहिँ यो म्यामकोमा काम गर्न आइकन।
हजुर
त्यसपछि आफूलाई बच्चालाई टाइम दिन पनि भ्याएको छ, अनि त्यसपछि आफूले घरमा यहाँ आएर पनि घरमा काम गर्न पनि भ्याएको छ। अनि त्यसपछि म चाहिँ धेरै धेरै हृदयदेखि नै म गर्न चाहन्छु उर्मिला म्यामलाई चाहिँ धन्यवाद।
ल, हजुरको शुभ नाम?
मेरो सबिना खत्री।
सबिना खत्री। सबिना खत्री दिदीको कुरा सुनिहाल्नुभयो। कोठामा बस्ने मान्छे धेरै कुरामा सहयोग भयो होला नि त होइन?
कति धेरै मलाई त भनी गएन, मेरो हृदयदेखि नै कति धेरै धन्यवाद खुसी भएको छु।
खुसी भए हुनुभएको छ। अब उहाँले भन्नुभयो हामी सपोर्ट गर्छौँ, अब यस्तै हामी जस्तै धेरै दिदीबहिनीहरूलाई काम दिन सक्ने हुनुहोस् भनेर भन्नुभयो होइन। मलाई चाहिँ के लाग्यो भनेदेखि नि, मैले सुरुमा आउँदाखेरि यस्तो धेरै प्याक भएको सामानहरू देखाएको थिइनँ मैले होइन। अहिले त एक दिनको हो अरे क्या, यत्रो धेरै अर्डर कार्टुन कार्टुनमा देख्न सक्नुहुन्छ, यता देख्न सक्नुहुन्छ होइन। दैनिक यस्तो अर्डर आयो भने त उहाँले त मलाई जहाँसम्म लाग्छ यहाँ त अहिले त दुईवटा टेबलमा बनिरहेछ नि त होइन। अब यो त थपिनेवाला जस्तो देखियो है। अब यो धुपको विशेषता चाहिँ के हो त भन्ने कुरा यहाँ किन्न जो आउनुभएको छ उहाँहरूसँग पनि म सोध्छु, के कारण चाहिँ मन पराउनु भएको रहेछ त भन्ने कुरा होइन। धेरैजनाले चाहिँ म चाहिँ के पनि भन्छु भनेदेखि एउटा दिदीबहिनीहरूले मेहनत गरेर बनाउनु भएको प्रोडक्ट हो, मेड इन नेपाल प्रोडक्ट हो। यस्तो प्रोडक्टहरूलाई पनि हामीले माया नगरे कस्तो प्रोडक्टलाई चाहिँ माया गर्ने त भन्ने कुरा पनि हो। त्यही भएर म सपोर्ट गर्नलाई उहाँसम्म यहाँ आइपुगेको छु। यहाँ मात्र होइन, म धेरै ठाउँमा पुग्छु जुन ठाउँमा चाहिँ काम गरेर आफूले होइन केही न केही गरौँ भनेर अघि बढेकोहरूलाई चाहिँ सपोर्ट गरौँ भन्ने हेतुले चाहिँ पुगिरहेको हुन्छु। एकदमै राम्रो खुसी लागिरहेछ मलाई पनि। अब चाहिँ जसले युज गरिराख्नु भएको छ उहाँहरूसँग पनि म कुराकानी गर्छु। उर्मिला म्यामसँग त कुरा गर्न बाँकी नै छ, उहाँ खाना खाँदै हुनुहुन्छ।
खाँदै
उहाँको व्रत कति दिनको? 9 दिनको भन्दै हुनुहुन्छ जस्तो लाग्छ।
9 दिनको।
नवरात्रि व्रत सकेर आज सकेको दिन रहेछ, म फेरि त्यही दिनमा आइपुगेको रहेछ है।
ए
ल ठिक छ, यसरी प्याक हुँदैछ, देख्न सक्नुहुन्छ है त। अब यो थरी थरीको रहेछ, यो चाहिँ आधा केजीको हो,
यो होइन, यो 20वटाको 20 पिसको, 20 पिसको 350 को यो।
20 पिसको हुन्छ, 350 को पर्यो। यो चाहिँ एक आधा केजीको चाहिँ यति पाउनुहुन्छ तपाईँले, एउटा दियो पनि पाउनुहुन्छ।
तर अहिले चाहिँ अब चाहिँ
आधा केजी 1 केजीको हाम्रो यहाँबाट थाहा हुन्छ।
त्यो ल्याउन, उ त्यो बट्टा ल्याउन, म्यामलाई बट्टा
यो आधा केजीको 1750 छ आधा केजीको। अघि मैले त 1 केजीको भनेको छु, होइन रहेछ है।
अब त दिदी यता हेरेपछि त यो अब त हाम्रो यस्तो मनोहर यस्तोवाला पनि आउँदैछ धुपको बट्टा।
अब यस्तो हुँदैछ।
अब चाहिँ बट्टामा आउने हो, प्याकेटमा छोडेर अब चाहिँ बट्टामा आउँदैछ हाम्रो मनोहर धुप। कृष्ण अनि शिव भगवान् भएर ट्याक्क हाम्रो बट्टामा आउँदैछ अब मनोहर धुप चाहिँ।
ओहो, बट्टा यस्तो बनाएर रहेछ। उहाँहरू कति एक्साइटेड के यो देखाउनको लागि।
हामीलाई त कस्तो अब भनौँ न कति रमाइलो भएछ तपाईँ के बट्टा हेरेर रमाइलो भएछ क्या एक त फेरि।
एकदमै कस्तो लाग्यो? एकदम राम्रो लाग्यो मलाई त एकदम।
ए एकदम राम्रो छ।
ल हेर्नुहोस् है, यसमा पनि अब के कुरामा चाहिँ बढी ख्याल गरेको जस्तो, फेरि आफू चाहिँ फेरि मेड इन नेपालतिर जान्छु कि मेरो ध्यान। हेर्नु न यहाँ नेपाली कागज राख्नु भएको छ क्या है, कस्तो राम्रो मेड इन नेपाल भनेर लेखेको पनि छ।
यिन पनि नेपाली हो नि, मेरो नेपाली हो त्यो पनि।
यहाँनिर चाहिँ यो देख्दाखेरि नै कस्तो प्रिमियम लुक्स छ क्या, लुक्स पनि प्रिमियम छ, धुप प्रिमियम त पहिल्यैदेखि थियो उहाँहरूको। यो धुप चाहिँ मैले पनि लगेर बालेको छु कि, यो ट्याक्क एउटा बालिसकेपछि चाहिँ त्यो घरमा यो घरमा चाहिँ धुप बालेर रहेछ भनेर थाहा हुँदो रहेछ।
हजुरले पनि बाल्नु भएको छ? बास्ना कति आउँछ है परेसम्म।
त्यस्तो धुप लगाउनु
हाम्रो यहाँ आउनुहुन्छ
यो त हातैले बनाएको हो त, फेरि यो त हातैले बनाएको।
है। यो पनि हातैले बनाउनु भयो?
हाम्रो यहाँ यो धुप लिन आउनुहुन्छ नि दिदीहरू, उहाँ तल चोकबाटै कस्तो बास्ना आएछ, कहाँनिर आयो बास्ना भन्दै आएको, हामी त सुँग्दै आएको, यो बास्ना सुँगेर यहाँ आइपुग्यो भन्दै पनि आउनुहुन्छ कोही दिदीहरू त धुप लिन।
कुरा सुन्नु हो नि,
त्यति मात्रै नभनी चाहिँ यहाँ हाम्रो उहाँको हिँड्ने बेला भरे उहाँ कहाँदेखि आइसिन्छ धुप लिन?
धुप लिन आउनुभएको उहाँसँग त झन् म बोलिहाल्छु। ल म आएँ है त। यहाँ चाहिँ धुप लिन आउनुभएको उहाँ चाहिँ, उहाँसँग पनि कुराकानी गर्छु। हजुरको शुभ नाम चाहिँ?
मेरो घर चाहिँ पश्चिम बर्दिया हो।
बर्दिया।
हजुर, अहिले चाहिँ म यहाँ ललितपुरमा बस्छु, सातो बाटोमा।
अहिले यहाँ कहाँ बस्नुहुन्छ? ललित सातुबाटोबाट तपाईँ यहाँ थलीसम्म, के अरे यो ठाउँको नाम गागलफेदीसम्म तपाईँ धुप लिनको लागि आइपुग्नु भयो?
हजुर हजुर हजुर,
के छ त्यस्तो यो धुपमा?
यो धुपमा त यस्तो जादु छ कि भन्नु साध्यै छैन कि यहाँ त यस्तो चमत्कार भएको छ हेर्नु है।
मेरो चाहिँ यस्तो घटना भएको थियो एउटा, म चाहिँ त्यो घटनामा यति तडपेर बसिरहेको थिएँ है। लगभग 3 वर्षसम्म त्यो कामको लागि म कहिले यता कहिले उता कहिले उता है, अब त्यो उदेखि लिएर त्यो मुद्दा मामिलादेखि लिएर एकदमै के भइरहेको थिएँ। त्यही मुद्दा लगाउने क्रममा नै म चाहिँ यता काठमाडौँ आएको बेलामा यहाँ टिकटकमा देखिरहेको थिएँ। अनि यत्रो यत्रो त भइरहेछ, एकचोटि यो धुप चाहिँ लगेर चाहिँ म बाल्छु भनेर चाहिँ मैले टिकटकमाबाट उहाँ सिस्टरलाई चाहिँ मेसेज गरेँ। अनि मेसेज गरेपछि मसँग पैसा पनि थिएन, मैले थोरै सानो त्यो एक पाउको छ नि त्यहाँ अलिकति सानो हो, त्यो सानो चाहिँ थोरै पैसाको पाइन्छ कि नै भनेर मेसेज गरेँ। जति लाँदा नि पाउनुहुन्छ हजुरले लैजानु होला भन्नुभयो उहाँले चाहिँ। अनि मैले त्यो सानो सानोवाला सबभन्दा सानोवाला प्याकेट चाहिँ लगेर बाल्न सुरु गरेँ। बाल्न सुरु गरेको 15 दिनमै मेरो सकारात्मक कुरा आयो कि। त्यसपछि एक महिनामा त मेरो त्यत्रो 3 वर्षसम्म नभएको काम मेरो एक महिनामा एकदम पूर्ण रूपमा पुरा भयो। म यति खुसी छु कि यो धुप त्यहाँदेखिबाट मैले एक दिन पनि यो धुप छुटाएको पनि छैन, छुटाउँदा पनि छुटाउँदिनँ। म यहीँ आएर पनि लान्छु, यहाँ आउन नभ्याए मैले चाहिँ मगाउँछु पनि। र यस्तो मलाई त यो मनमा छ कि यो जीवनभर यो धुप बाल्न चाहिँ उहाँले बनाउन छोड्नु होला भयो भने त मात्रै, नत्र भने म बाल्न चाहिँ छोड्नेवाला छैन। त्यस्तो खालको चाहिँ धुप छ यो।